हाम्रो महाधिवेशन जो भएको छ पार्टीको, भर्खरै धेरै भएको पनि छैन। महाधिवेशनले यो गठबन्धन आवश्यक छ भनेर सर्वसम्मतिले पास गरेको छ। महाधिवेशनमा कसैले विरोध गरेन यसको। त्यहाँ दुई तिहाई मात्रै पुराका पुरा महाधिवेशनले यो चाहिँ नि गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। तर पार्टीको महाधिवेशनभन्दा ठुलो केही पनि छैन। यो महाधिवेशनमा पनि म्यान्डेट दिएको थियो गठबन्धन आवश्यक छ भनेर। केन्द्रीय समितिले पनि गठबन्धनको खिलाफमा कोही बोलेन त्यहाँ। केन्द्रीय समितिले गठबन्धन आवश्यक छ भनेर पास गरेको छ। महाधिवेशन हाम्रो पार्टीमा त्यो पछाडि केन्द्रीय समिति हो, त्यसले पनि गठबन्धन आवश्यक रहेको मानेको छ। त्यति मात्रै होइन, मलाई सम्पूर्ण अधिकार पनि दिएको छ पार्टी सभापतिलाई। अब अहिले आएर फेरि चाहिँ मान्छेहरूलाई हाम्रो पार्टीभित्रबाट एउटा दुःखपूर्ण उस बेला चाहिँ गठबन्धनको निम्ति महाधिवेशनले महाधिवेशनमा समर्थन प्राप्त गरेको छ। केन्द्रीय समितिले गठबन्धन अगाडि बढाउनु भएको छ। अब यो गठबन्धनमा समस्या प्रकट गर्दैछ। त्यसकारण चाहिँ नि दुईवटा महिलाको सम्बन्धमा पनि कुरा गर्न चाहन्छु। एउटा सिर्जना सिंह, अर्को प्रचण्डजीको छोरी उहाँ चुनावबाट उठ्नुभएको छ, रेणु यादव। दुईवटा गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरी भएर जमिन हो, उहाँ कहाँ जमिनको कुरा आफ्नो हातमा हुन्छ? उहाँको कहाँ जमिनको कुरा आफ्नो हातमा हुँदैन नि, के गर्ने? प्रचण्डको छोरी भएर जमिनलाई थाहा पनि थिएन, प्रचण्डको छोरी भइसक्यो। त्यही गल्ती हो, उहाँले गल्ती गरिसक्नु हो, के गर्ने? तर कहाँ जमिन भन्ने कुरा त आफ्नो हातमा छैन नि। कति राम्रो काम गर्नुभएको छ वास्तवमा भन्ने हो भने त्यस्तो राम्रो काम गर्ने महिलालाई हुँदैन भन्छ। राम्रो काम गर्ने मान्छेलाई त पुरस्कार दिनुपर्ने हो भने फेरि गठबन्धनकै उम्मेदवार, राम्रो गठबन्धनले पार्टीले टिकट दिएको उम्मेदवार राम्रो काम गरेको लिन्छन्। गठबन्धनले चाहिँ टिकट दिएको छ, उम्मेदवार बनाएको छ। हाम्रो पार्टीका केही मान्छेले चाहिँ नि बखेडा खडा गरेका छन्। हिजो विद्युत कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भन्नेहरू अहिले उसको पक्षमा खिलाफमा छन्। अहिले विद्रोह गर्दैछन्, हामीलाई थाहा छैन। विद्युत कोइरालालाई फाँसीको सजाय दिनुपर्छ भने को को मलाई थाहा छ मलाई, उनीहरूले खिलाफमा के अरे काङ्ग्रेस समर्थक भएर आएका छन्, अहिलेको खिलाफमा हुनुहुन्छ। त्यस्तै सिर्जना सिंहको आमाबाबाले बिहा गरिदिइहाले, गरौँ कि बिचरी बिहा गरिदिएर प्रकाश गरेको फेला पऱ्यो, के गर्ने? जेल पनि दुख पाएकी, पार्टीमा काम गरेकी, विद्यार्थी बेलादेखि नेपालमा काम गर्ने मान्छे। त्यसो बेला चलन त्यही थियो, आमाबाबाले बिहा गर्ने चलन थियो, आमाबाले भएपछि बिहा गरिहाल्यो। प्रकाश मानको श्रीमती भएर बिहा गर्नु उहाँको गल्ती हो भने उहाँको हातमा थियो, के गर्ने? उहाँको आमा पनि बिहा गरिदिइहाल्यो, त्यही दोष हो। अरू के कुरामा कमी हुनुहुन्छ उहाँ? काम गर्नुभएको छ। भोलि उहाँले भनिसक्नुभयो म सभा गर्छु काठमाडौँ, बस ठाउँ ठाउँ धमाको एक मिनट पनि बस कुर्न दिन्न भनिसक्नुभएको छ। यस्तो प्रतिबद्ध गर्नुभएको छ। त्यस कारण चाहिँ हेर्नुहोस्, वास्तवमा भन्ने हो भने मेयरहरू चाहिँ वास्तवमा एक दिन नेपालमा चाहिँ महिलै हुनुपर्छ भन्ने बेर आउँदैन है, फेरि विचार गर्नु हो। त्यसो हुनाले अब उहाँलाई चाहिँ प्रकाशको श्रीमती भन्छ, आमाबाबाले बिहा गरिदिनु गरौँ कि बिचारी, अब त्यो अपराध त होइन नि। त्यसै कारण चाहिँ नि सिर्जना सिंह योग्य महिला हुन्, राम्रो काम गर्ने वचन दिएकी छन्। फेरि चाहिँ नि महिला काठमाडौँको उम्मेदवार, राजधानीको उम्मेदवार महिला हुनु ठुलो कुरा हो नि। काठमाडौँ जस्तो राजधानीमा महिला हार त हुँदैन। हेर्नुहोस्, दुनियाँले के भन्छन्, यहाँ राजधानी हो यो, राजदूतहरू यही छन्, महिला हरायो भन्छन् भोलि विचार गर्नुहोस्।
काठमाडौँले दोष पाउँछ नि महिला हराएपछि। त्यस्तो राम्रो काम गरेकी बिचारी उनलाई हराएपछि के हुन्छ? सारा दुनियाँका कत्रो कत्रो काम गर्ने, ठुल्ठुलो काम गर्ने काम गर्ने, स्मार्ट सिटी बनाउँछु भनेको छ। त्यहाँ चाहिँ इन्टरनेसनल कन्फरेन्स हल बनाउँछु भनेको छ, इन्टरनेसनल क्रिकेट मैदान बनाउँछु भनेको छ। अनि त्यहाँ ठाउँ ठाउँमा यस्तो पिच गरेपछि राम्रो काम गरेको छ। त्यहाँ चितवनमा भाउ बढेको छ, घरको भाउ, जग्गाको भाउ बढेको छ, सब मान्छे धनी भइसक्यो त्यहाँ। अब तिनको दोष के हो? काम गर्नु दोष हो। त्यसो हुनाले मैले भन्छु, दुईवटा महिलाले राम्रो ठाउँ टिकट पाएका छन्। त्यस्तै राजधानीमा महिला उम्मेदवारलाई हराएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले के भन्ला, यो पनि बुझ्नु पऱ्यो। त्यो राम्रो काम गर्ने महिलाले चितवनमा हारेपछि, भरतपुर हारेपछि दुनियाँले के भन्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय काम गर्ने। त्यस कारण चाहिँ राम्रो काम गर्नेलाई झन् पुरस्कार दिनुपर्नेमा उल्टा हराउने काम उचित हुन्छ। त्यसै कारण चाहिँ यो के अरे यो हुन त मान्छेले सतीले सर्वको देश भन्छन्, तर मलाई विश्वास छ दुईटै महिला जित्नुहुनेछ, राम्रो काम गर्नुहुनेछ।